नमस्कार, म अनन्त अर्याल। अहिले भने म स्वर लहरी अन्तर्गत आफ्नै रचनाको तिज पर्व शीर्षक कविता वाचन गर्दैछु। मन परे लाइक अनि सब्सक्राइब गर्न नभुल्नु होला। शीर्षक छ तिज पर्व। भाद्र शुक्ल तृतीयामा पर्ने चाड हाम्रो, तिज नै हो हाम्रो संस्कार, आहा कति राम्रो। सबैजना मिलेर नै संस्कार यो मान्ने, संस्कृति र कला हाम्रो शिवनाथ जान्ने। स्नान गर्छौँ, व्रत बस्छौँ, पूजनमा लाग्छौँ, पार्वती र शिवलाई मनैदेखि जप्छौँ। साजसज्जा पनि गर्छौँ, निधारमा टीका लगाएर नाच्दा अरू चाड लाग्छ फिका। हिमालय पर्वतकी छोरी पार्वतीले निराहार व्रत बसी ध्यान गरिन् तिनले। महादेव पति पाऊँ भनी गरिन् जप, विष्णु भगवान आइदिए ज्ञान थप। सत्ययुग थियो जप ध्यान हुने सिद्धि, वर दिए शिव आई नगरेर जिद्दी। त्यसै बेलाबाट चलन बस्यो व्रत बस्ने, कायमै छ पति राम्रो पाउन घुँडा धस्ने। हाम्रो संस्कार रीति थियो चेली लिन जाने, मध्यरातमा सबै मिली दर खाने। तिज व्रत बसी बसी शिव पीठ धाउने, शिव पार्वतीको सम्झनामा गीत गाउने। यस्तो संस्कृति त हाम्रो विकृत बन्दै गयो, महिनाभरि नाच गान सबको रहर भयो। नलत्याउ चेलीहरू संस्कार यो तिज, धन साज सज्जा छोड उमार नबिज। समाजको कलङ्क हो विकृतिको तिज, अन्याय र अभावमा हिन्दू नारी बीज। सबै नारी चेली अब सिर्जनामा लागौँ, हरितालिकाको पर्व संस्कारमा जोडौँ। सबै नारी चेली अब सिर्जनामा लागौँ, हरितालिकाको पर्व संस्कारमा जोडौँ। हरितालिकाको पर्व संस्कारमा जोडौँ। धन्यवाद।